र यति बेला देशैभरिका मेयरहरू चाहिँ आफ्नो विजय उत्सव मनाउनलाई जक्सनमा बसिरहँदाखेरि यतिखेर हाम्रा धरान उपमहानगरपालिकाका स्वतन्त्र उम्मेदवारबाट उम्मेदवारी दिएर यतिखेर विजय प्राप्त गरिसक्नुभएका मेयर हर्क साम्पाङ यतिखेर फिल्डमा एक्सनमा उत्रिसक्नु भएको छ। मेयर साहब, एउटा प्रश्न सोध्नु मन लाग्यो तपाईँलाई। यतिखेर देशभरिका मेयरहरू आफ्नो विजय उत्सव मनाउनका लागि जक्सनमा उत्रिरहेका छन्, उनीहरू जक्सनमा भेला भइरहेका छन्। तपाईँ आफ्नो विजय उत्सवलाई मनाउन छोडेर यतिखेर छिटै एक्सनमा उत्रिरहनु भएको छ। देशभरिका मेयरहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू नेता हुन् नि त, म अभियन्ता हो, त्यसले गर्दा अभियन्ता र नेतामा धेरै फरक छ नि। म त अभियान चलाएर आएको हो नि त, सामाजिक अभियान।
हजुर हजुर,
उहाँहरू राजनीतिक त्यो अब
यो अभियान कहिलेसम्म जारी रहन्छ?
यो हामी धरानलाई जबसम्म सफा
काममा आएको छौँ ल, अहिले काममा आएको छौँ।
हजुर हजुर हजुर। दर्शकवृन्द, हामी चाहिँ यतिखेर धरान उपमहानगरपालिका भानुचोकमा हामी यहाँ यतिखेर उपस्थित भएका छौँ र आज हाम्रो नवनिर्वाचित मेयर साहबले आज सरसफाइ अभियान कार्यक्रम सञ्चालन गर्नुभएको छ। र यति बेला देशैभरिका मेयरहरू चाहिँ आफ्नो विजय उत्सव मनाउनलाई जक्सनमा बसिरहँदाखेरि यतिखेर हाम्रा धरान उपमहानगरपालिकाका स्वतन्त्र उम्मेदवारबाट उम्मेदवारी दिएर यतिखेर विजय प्राप्त गरिसक्नुभएका मेयर हर्क साम्पाङ यतिखेर फिल्डमा एक्सनमा उत्रिसक्नु भएको छ र उहाँले कार्यभाग सम्हालेको दुई दिनको दिनमा नै आज उहाँ सडकमा आइपुग्नु भएको छ र उहाँले यतिखेर यो भान्चोक एरियालाई चाहिँ सरसफाइ अभियानको रूपमा सञ्चालन गरिरहनु भएको छ र यहाँ सरसफाइ गरेर आगामी दिनहरूमा यहाँ चाहिँ फोहोर मैला गर्न नपाउने भनेर पनि यहाँ भनिरहनु भएको छ र उहाँले त्यो आदेश पनि जारी गर्नुहुन्छ भनेर उहाँको सामाजिक सञ्जाल फेसबुकबाट उहाँले सावर गर्नुभएको थियो र हामी त्यसैको रिपोर्टिङको लागि आज हामी यहाँ आइपुगेका छौँ र यहाँ चाहिँ हाम्रो अभियान सुरु भइसकेको छ र यहाँ धेरै मात्रामा महानुभावहरू पनि यहाँ आइसक्नु भएको छ र विभिन्न सङ्घ संस्था र अरू पनि नागरिकहरू यहाँ उपस्थित भएको देख्न सकिन्छ। र के छ हाम्रो रितेश सर, विजय जुलुस बनाइसकियो?
ठिक छ।
विजय जुलुस बनाइसकियो?
विजय जुलुस पनि मनाइसक्यो। यहाँ हाम्रो मेयर सरले राम्रो गर्दैछ नि त, होइन त?
सरसफाइ अभियानमा हो। खै मेयर साहब, हाम्रो मेयर साहब चाहिँ कता हो?
मेयर सर अब काममा व्यस्त हुनु भइरह्यो होला।
आउनुहुने हो कि आइसक्नु भएको हो? हामी यता तल जाउँ ल।
हो, सरसफाइ कार्यक्रम हौ। मचा मचाउने भनेर हाम्रो
हाम्रो चाहिँ यता सरसफाइ अभियान पनि भइरहेको छ यतातिर र आगामी दिनहरूमा यहाँ चाहिँ फोहोर फाल्न नपाइने भनेर हाम्रो मेयर साहबले अब यहाँ आदेशै जारी गर्ने भन्ने पनि सूचना हामीले पाएका छौँ।
फालेमा जरिमाना रु 200 राखेको छ।
केही सोध्न मिल्छ तपाईँलाई?
हजुर,
हाम्रो नवनिर्वाचित मेयरले फिल्डमा यतिखेर उत्रिरहनु भएको छ। उहाँले कार्यभाग सम्हाल्नु भएको दुई दिन मात्र पनि भएको छैन होइन, तर उहाँ यतिखेर फिल्डमा आइसक्नु भएको छ। तपाईँहरूलाई कस्तो फिल भइरहेछ?
एकदम राम्रो। यो चाहिँ हामीले सबैले राम्रो गर्नुपर्छ होइन।
हजुर हजुर
यो अभियान चाहिँ एकदम सुरुवात मात्रै हुँदैछ यो है, राम्रो भइरहेछ, यसको लागि हामी धेरै खुसी छौँ।
हजुर हजुर। हाम्रा पूर्व मेयरहरूले पनि त यो सब गर्न सक्थ्यो होला नि त होइन, उहाँहरूले चाहिँ किन नगर्नु भएको जस्तो लाग्छ र यतिखेर हर्क साम्पाङ मेयर भइसकेपछि उहाँ चाहिँ किन फिल्डमा उत्रिनु भयो जस्तो लाग्छ?
हजुर, यो आफ्नो आफ्नो एउटा अभियान पनि हो होइन, आफ्नो आफ्नो विचार पनि हो।
हजुर हजुर हजुर।
हामीले चाहिँ कस्तो भने उहाँ जस्तो एउटा नेता, सक्षम नेता चाहिँ हामीले चाहिँ चुनेको हौँ। त्यस कारणले गर्दाखेरि
अब अलिकति उहाँले अब निर्वाचन सकेको त भर्खर उहाँले दुई तिन दिन त भयो, उहाँले कार्यभाग सम्हाल्नु भएको दुई दिन मात्र भइरहेछ, यति छिटो उहाँले यति एक्सन गरिरहनु भएको छ, यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
एकदम एकदम खुसी छौँ हामी जनता, यहाँ धराने जनता एकदम खुसी छौँ।
त्यस कारणले हामी हौसला सर हामी आफै पनि लागि पर्नुपर्छ यसको विषय।
अब आगामी यो 5 वर्षसम्मले उहाँले चाहिँ के के गर्दै हुन्थ्यो भन्ने जस्तो त लागिरहेछ तपाईँहरूलाई अलिकति?
हामीलाई अब अभियान त धेरै छ यहाँ होइन, उहाँ भर्खर भर्खर त सुरुवात हुँदैछ।
हजुर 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 हजुर,
यो कुराहरू सरसफाइदेखि लिएर हरेक सिस्टम चाहिँ नि एउटा सिस्टमेटिक तरिकाले चाहिँ नि यो धरानमा चाहिँ नि सुन्दर नगर, यो धरान नाम जस्तै त्यस्तै ठाउँ काम पनि होस् भन्ने हामी चाहन्छौँ।
हुन्छ, धन्यवाद।
हस् त।
चुरोट यहाँ क्यामेरा यता हेर्दैन, चुरोट खाएर फाल्ने उहाँ बोरा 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 सबैमा जनता एकै दिनमा अनि बेलुका बारे हो कि अहिले यो अहिले लिचीको सिजन छ नि त, त्यो भएर राखेको।
ल ठिक छ, ठिक छ।
एउटा कुरो के बुझ्नु भने यहाँ गोर्खा
मैले अघि उठाइसकेँ।
फेरि यहाँ एउटा
यता फर्केर
एकछिन एकछिन एकछिन।
नगर्नु।
आज भानुचोक सरसफाइ तथा अवलोकन गर्नुभएको छ।
झाडु बाँडेन, होइन म होइन बाँडिने, हाम्रो झाडु होइन यो। बहिनी दियो, बहिनी सोधेको मात्रै। झाडु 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 हो, झाडु छैन।
यहाँ चाहिँ हाम्रो नवनिर्वाचित मेयर साहब हुनुहुन्छ। उहाँले यतिखेर भानुचोक एरियाको सरसफाइ अभियानमा आजबाट सुरुवात गर्नुभएको छ र एउटा मेयरले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने एउटा उदाहरण हाम्रा पूर्व मेयरहरूलाई पनि उहाँले राखिदिनु भएको छ
खैनी खानेहरूले यति यो आफ्नो
र उहाँ आफै लागि परेर पनि यहाँबाट फोहोर मैलाहरू पनि उठाइरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
डस्टबिन नि है,
यतिखेर देशभरिका मेयरहरू आफ्नो विजय उत्सव मनाउनका लागि जक्सनमा उत्रिरहँदाखेरि उहाँ यतिखेर फिल्डमा एक्सनमा उत्रिरहनु भएको छ। तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ।
डस्टबिन कसैले के गरिहाल्यो भने नियन्त्रणमा लिइहाल्छ। फेरि यहाँ त बदमासहरू छ नि त, फुटाइदिइहाल्ने, भत्काइदिइहाल्ने।
मेयर साहब, एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई।
हौ भन्नु।
यतिखेर देशभरिका मेयरहरू आफ्नो विजय उत्सव मनाउनका लागि जक्सनमा उत्रिरहेका छन्, उनीहरू जक्सनमा भेला भइरहेका छन्। तपाईँ आफ्नो विजय उत्सवलाई मनाउन छोडेर यतिखेर छिटै एक्सनमा उत्रिरहनु भएको छ। देशभरिका मेयरहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू नेता हुन् नि त, म अभियन्ता हो। त्यसले गर्दा अभियन्ता र नेतामा धेरै फरक छ नि। म त अभियान चलाएर आएको हो नि त, सामाजिक अभियान।
हजुर हजुर,
उहाँहरू राजनीतिक त्यो अब
यो अब यो अभियान कहिलेसम्म जारी रहन्छ?
यो हामी धरानलाई जबसम्म सफा बनाउँदैनौँ
काममा आएको छौँ ल, अहिले काममा आएको छौँ, काममा आइरहेको छौँ, काममा आइरहेको।
यसरी नै हजुरले सधैँभरि सफा गर्ने।
पानी पनि आउँदैछ। हिजो भर्खर उहाँ फिल्डमै उत्रिनु भएको छ, उहाँ फिल्डमै उत्रिनु भएको छ।
कहाँ चाहिँ आइपुग्यो भन्नु
हिजो देख्नु भएन? उहाँ फिल्डमै उत्रेर माथि सरसफाइ गरेर आइसक्नुभयो।
कहाँ?
माथि हाम्रो खानेपानीको।
डस्टबिन राख्नुपर्छ, बोरा राम्रो देखिँदैन। झाडु लिएर आऊ है भनेको साथीहरू त्यतिकै आएको नि। ए आहा, मेची महाकाली अभियानमा आउनु भएको। ए धन्यवाद धन्यवाद। नमस्ते नमस्ते। Good job, good job. ल म ऊ छ के अरे ऊ है, है त।
अहिले फोटो सोटो नखिचौँ होइन, अरू के हो भने
फोटो खिच्नलाई म एक दिन छुट्याउँछु, दिनभरि खिच्नुपर्छ। तपाईँ छुट्याउँछ नि, चिनेँ मैले तपाईँलाई। ग्लोभ्स लाउनु न, देख्नु तपाईँलाई चिन्नु नचिन्नु ठुलो कुरो भएन नि। एउटा माग्नु।
आज चाहिँ एउटा सफाइ दिनलाई हो है। अब हामी नियम बनाउँछौँ, प्रत्येक घर अगाडि होइन तपाईँको डस्टबिन हुनुपर्ने नियम बनाउँछ। झाडु छ भने झाडु ल्याउनु यता।
दाइ, तपाईँसँग कुरा गर्नुहुन्छ? यहाँ आउनु न। तपाईँ कहाँबाट आउनुभएको अरे?
म झापाबाट।
तपाईँ झापाबाट यहाँ के को लागि आउनुभयो आज खास?
हामी मेची महाकाली सरसफाइ अभियान, हाम्रो सरसफाइ कार्यक्रममा आएको।
हजुर, विशेष गरी उहाँ तपाईँ केबाट इन्सपायर हुनुभयो र आज यहाँ आइपुग्नु भयो? यता हेर्नु है, यता हेर्नु न। खास तपाईँ हर्क साम्पाङ मेयरज्यूको के कुराबाट इन्सपायर हुनुभयो र तपाईँ यहाँसम्म यति टाढाबाट आइपुग्नु भयो?
खास गरी उहाँको यो चाहिँ योगदान जुन धरानमा पानी सम्बन्धी उहाँ पहिल्यैदेखि लागि पर्नु भएको छ, एउटा इन्सपायर थियो।
हजुर
र उहाँ मेयर भइसकेपछि पनि उहाँले चाहिँ जुन सेवा सुविधा त्यागेर अरूले विजय उत्सव मनाइरहेका छन्, तर उहाँ यति बेला फिल्डमा खटिनु भएको छ।
हजुर,
उहाँको हर कुरा इन्सपायर भएर सम्पूर्ण झापावासी युवाको नेतृत्व गर्दै मेची महाकाली टिमबाट हामी यति बेला झापाबाट र काठमाडौँबाट अहिले धरानमा छौँ।
तपाईँले यहाँ यति टाढा पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
आगामी दिनहरूमा हाम्रो मेयर साहबलाई सघाउनलाई तपाईँहरूको भूमिका के कस्तो रहन्छ?
हाम्रो चाहिँ यस्तो क्याम्पेन भयो भने त हामी जहीँ पनि पुग्छौँ।
हजुर,
इभन हर्क साम्पाङ मात्रै होइन, नेपालभरिका चाहिँ मेयर, गाउँपालिका अध्यक्ष यस्ता कार्यक्रममा हामी थाहा पायौँ भने हामी सम्भवतः पुग्छौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँ दिनु, यहाँ
भाइ
अहिले फोटो नखिच्नु सर, ल फोटो नखिच्नु।
मेरो भित्री चित्र युट्युब च्यानल, भित्री चित्र युट्युब च्यानल, BITRI CHITRA।
ल फोटो सेसन प्लिज है, तपाईँहरू फोटो सेसन चाहिँ नगर्नु, हामी काममा छौँ, काममै कामै गर्छौँ।
हो।
दर्शकबिन, यतिखेर हर्क साम्पाङज्यूले गर्नुभएका यो महान कार्यलाई सहभागी हुनका लागि यहाँ धेरै टाढा टाढाबाट पनि मान्छेहरू आइपुग्नु भएको छ। मेची महाकाली सरसफाइ अभियानदेखि पनि यहाँ हामी उहाँहरूलाई पनि देख्न सक्छौँ र धेरै मान्छेहरूको यहाँ भिड लागिसकेको छ र उहाँलाई समर्थन गर्ने सम्पूर्ण धरानवासी पनि यतिखेर उपस्थित भइसक्नु भएको छ र उहाँ आफै लागेर पनि यहाँ सरसफाइ गरिरहनु भएको छ र उहाँको हातमा हामी झाडु पनि देख्न सक्छौँ।
नमस्कार सर। यो चाहिँ के छ भने हामी धरानेहरू मात्रै नभएर नेपालीहरूको अलिकति बानी चाहिँ फोहोर छ। हामी आफ्नो फोहोर आफै व्यवस्थापन गर्दैनौँ होइन, आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ। यो अब यो खोला गुट्का जसले खाएको हो उसैले गोजीमा बोकेर कहीँ कतै डस्टबिनमा फालेको भए यहाँ आउँदैन थियो। अनि दुनियाँले फोहोर गरिराख्ने, अनि केही थोरै सफाइकर्मीले चाहिँ दिनभरि रातभरि सफा गरिराख्नुपर्ने। यो जुन दुर्दशा धरानको छ, धरानको मात्रै नभएर अधिकांश सहरहरूमा यस्तै समस्या छ। यो चाहिँ एउटा हाम्रो आदतको कुरा हो। हाम्रो आदत हामीले चाहिँ सुधार्न सक्यौँ भनेदेखि यो फोहोर मैला भनेको चुनौतीको कुरा पनि होइन खासमा है। त्यसो भएको कारणले अब आज उपरान्त चाहिँ हामी सबैले आफूले प्रयोग गरेको सरसामान अथवा खाद्य सामग्रीको खोल होइन, तपाईँको चाहिँ त्यो आफूबाट निस्केको चाहिँ फोहोर चाहिँ आफै व्यवस्थापन गर्ने बानी बसालौँ भन्नका लागि मैले एउटा अनुरोध गरिराखेको छु है। धरानका समाज के अरे तपाईँको चाहिँ सबैलाई चाहिँ मैले यो एउटा अनुरोध गरिराखेको छु। मेरो लक्ष्य चाहिँ छ अब 2-4 महिनाभित्रमा, लगभग 6 महिनाभित्रमा चाहिँ हामी the cleanest city in the country हामीले धरानलाई घोषणा गर्नुपर्छ। त्यो मेरो एउटा सपना, त्यो सङ्कल्प मैले एक्लैले पुरा गर्न सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि समस्त श्रोता दर्शक जो धरानमा बस्नुहुन्छ समस्तलाई म भन्न चाहन्छु, अब उपरान्त हामीले सडकमा केही पनि फोहोर नफाल्ने है। चाहे त्यो एउटा चक्लेटको खोल किन नहोस्, चाहे त्यो तपाईँको पानीको बोतल किन नहोस्, केही पनि फोहोर बाहिर नफालेन भने धरान यति सफा हुन्छ। आज हाम्रो अधिकांश ड्रेनहरू केले बुच्चेको छ भन्दाखेरि चाउचाउको खोल, पानीको बोतल, बियरको बोतल है, कपडाको टुक्रा, यस्तो कुराले हाम्रो ड्रेनहरू चाहिँ ब्लक भएको छ। त्यो ड्रेन ब्लक भएको कारणले गर्दा फोहोर पानी बग्न नपाएर त्यहाँ लामखुट्टे उत्पन्न भइरहेछ। त्यो लामखुट्टेले टोकेर हामी डेङ्गु लागेर बिराम भइरहेका छौँ। यो सबै कुराहरू चाहिँ के छ भने हाम्रो सानो एउटा गल्तीले गर्दाखेरि उत्पन्न भएको समस्याहरू।
मानिसहरूलाई चाहिँ सचेत गराउनको लागि होइन, तपाईँले अनुरोध गर्दैमा त मान्छेको बानी चेन्ज हुँदैन।
हो, भएन भने हामी नियम लगाउँछौँ। भोलिको दिनमा फोहोर फाल्नेलाई हामीले चाहिँ तपाईँको 1000देखि 5000 10,000सम्म होइन तपाईँको चाहिँ हामीले अब फाइन लगाउँछौँ र त्यो दिन आउनुभन्दा पहिला नै हामी सायद सुध्रिन्छौँ भन्ने पनि मलाई लाग्छ। किनभने यो भनेको चाहिँ कस्तो भने के गर्छ र कसले भन्ने किसिमले हामी हिँडेकै कारणले हाम्रो देश बिग्रेको छ है। सानो कुरा हो नि त हुन त है, चाउचाउको खोल भुइँमा फाल्नु कुन सानो कुरा हो, ए कुन ठुलो कुरा हो भनेर सोध्छौँ, तर त्यो ठुलो कुरा बन्दो रहेछ। मैले अघि भने नि है, त्यो चाउचाउको खोल गएर ड्रेन ब्लक हुन्छ, ड्रेनमा तपाईँको फोहोर पानी जम्मा हुन्छ, त्यही फोहोर पानीमा तपाईँको चाहिँ लाखौँको सङ्ख्यामा है लामखुट्टे उत्पन्न हुन्छ, त्यसैले टोकेर सहरभरि सोतर बिराम भएको होइन फोहोर पराएर हामी डेङ्गु।
यो अभियान सफाइ अभियान आज एक दिन मात्रै हो तपाईँको अथवा कन्टिन्यू?
होइन, यो हाम्रो के छ भने मैले आज एउटा साङ्केतिक रूपमा यो एउटा चाहिँ गरेको छु। अब म नगर प्रमुखको हिजो म अभियन्ताको रूपमा गर्दाखेरि खासै त्यत्रो प्रभाव पर्दैन थियो, तर म आफै एउटा नगर प्रमुखको हैसियतबाट चाहिँ यो काम गर्दाखेरि मैले निकायहरूलाई चलाउन सक्छु के है। म नगर प्रहरीलाई चलाउन सक्छु, म चाहिँ जनपद प्रहरीलाई चलाउन सक्छु, ट्राफिकदेखि लिएर हरेक तपाईँको चाहिँ सरसफाइ हाम्रो चाहिँ वातावरण शाखाको सहयोग लिन सक्छु, तपाईँको जनसमुदायको चाहिँ सहयोग लिन सक्छु। आज चाहिँ धेरै तपाईँको प्रभावकारी हुनसक्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण संयन्त्र प्रयोग गरेर हामी धरानलाई सफा सहर बनाउँछौँ। सबैभन्दा पहिला सरसफाइ गर्नुपर्छ भन्ने मैले लागेको छ। त्यो टोइलेटमा हाम्रो छैन है, भित्र पानी छैन है, धारा छैन, सुधार्ने कि नसुधार्ने तपाईँ हामी भन्दाखेरि यतिका अब अघि म पानीको उसमा गएँ, सबै बिग्रेको, जेनेरेटर नचल्ने, पम्प नचल्ने, चुहिराखेको, लिक भयो, सबै कुराले मलाई पर्खिराखेको हो कि जस्तो पनि लागिरहेको छ है।
सुधार्नुपर्छ।
अब यो सार्वजनिक टोयलेटको जुन कुरा गर्नुभयो नि होइन, यसलाई अब त्यो सफा र पानी व्यवस्थापनको लागि केही निर्देशनहरू दिनुभयो अथवा गर्नुहुन्छ?
अब म गर्छु है, अब गर्छु, त्यहाँनिर तपाईँको हुन्छ र पहिला जस्तो धरान बन्दैन, धेरै कुरामा सुधार हुन्छ। तर यो मेरो सपना, यो मेरो एउटा इच्छा, यो मेरो चाहना, यो हाम्रो आवश्यकता भनौँ होइन, लाई पुरा गर्नको लागि चाहिँ सम्पूर्णको मलाई सहयोग चाहिन्छ है। कोही कसैले चाहिँ फेरि नमानिदिने, अवज्ञा गरिदिने भन्ने हुँदैन है त। हस्, धन्यवाद। हुन्छ, हस्, धन्यवाद। ल्याउनु पऱ्यो नि त, त्यतिखेर कहाँ एकजनाले डस्टबिन लिएर
कसले बोकेको छ थाहा छैन।
खोलहरू नफाल्नु है सबैले, ल हाल्न फाल्नु पनि फाल्नु पनि नदिनु, डस्टबिन राख्नुपर्छ। त्यो डस्टबिनको सङ्ख्या बढाउनुपर्छ। भोलि यतातिर हामी 10वटा जति डस्टबिन लगाउनुपर्छ। यताबाट के छ, यता छ, यता अवस्था के छ यता? अगाडि
हो सही हो नि।
ल
अभियानमा जुटिरहेको छ। यो क्षेत्र सुनसरी जिल्ला धरान उपमहानगरपालिकाले अत्यन्तै लोकप्रिय व्यक्तित्व, जनताको व्यक्तित्व, न्यायप्रेमी जनसमुदायको हक हितको निमित्त बोल्न आवाजका बुलन्द ध्वनिलाई अत्यन्तै लोकप्रिय मत दिएर विजय गरे पश्चात अहिले हरेक जनताको जनगुनासोलाई मध्यनजर गरेर सरसफाइको क्षेत्रमा होस्, हस्पिटलको क्षेत्रमा होस्, खानेपानीको क्षेत्रमा होस्, यसरी नै हर्क साम्पाङजीले एउटा नेपालकै उदाहरणीय कार्य गर्ने एउटा जनप्रतिनिधिको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
हुन्छ, तत्काल गराउँछौँ। तर सबैले हामीले होइन एउटा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हेबिट हामीले सुधार्नुपर्छ। हाम्रो बानी हामीले सुधारेन, हामी चेतनाको स्तरबाट गर्दैछौँ। भोलि यही नियम गर्छ होइन, कोही कसैले अवज्ञा गरे ल यता आएको साथीहरू है, व्यवसायी साथीहरू, अब यहाँनिर यो खैनी फाल्ने यो त्यो कामहरू हामीले पनि गर्नु हुँदैन, अरूलाई पनि गर्नु दिनु हुँदैन। ल है, डस्टबिनहरू हामी लगाउँछौँ, त्यो
यहाँबाट
हो, यता सफा छ सबै, अहिले यहाँ मिसहरूले गरिराख्नु
अघि मिसहरूले अघि
बोरावाला खै हेबिट हेबिट। नमस्कार नमस्कार नमस्कार।
मेयर साहब बधाई छ तपाईँले एउटा
अहिले फोटो नगर्नु।
होइन फोटो एउटा उहाँसँग बधाईको लागि धन्यवाद।
अहिले सेसनमा फोटो सेसनमा उहाँले टाइम
यो कपडाको टुक्राहरू सबै है
अब हामीले यहाँ चाहिँ
अर्को सर, हेलो, अर्को सर
उहाँहरूको होइन, उहाँहरूले के कुरा राख्न चाहनुहुन्छ?
यतातिर
एकपल्ट राखिदिनु होला कुरा।
हाम्रो माग चाहिँ के छ भने हजुर, हामीलाई
आयो गाह्रै पऱ्यो मलाई त बिचरा, म के पाउनु न के पाउनु भनेर बिचरा।
हाम्रो त्यही हो माग।
भयो
हाम्रो चाहिँ तपाईँको यो बर्खामा चाहिँ एकदम हामीलाई चाहिँ पानीले गर्दाखेरि काम डिस्टर्ब हुन्छ कि एउटा हामीलाई चाहिँ यहाँनिर एउटा
भनेपछि पानीको त छाना चाहियो, हुरीबाट बच्नुको लागि छाना
चाहियो। हजुर, हाम्रो पनि बच्यो, एउटा पानीबाट पनि।
के छ मेयर साहबज्यूलाई
म चाहिँ माग राख्ने बित्तिकै ल भन्ने मान्छे होइन है, म बुझ्छु है यसको बारेमा के हो, यो स्ट्रक्चरको बारेमा के हो,
यतिको आयो म पनि साम्बाङ
सबैजना धन्यवाद।
आमा केही भन्नु थियो आमाको, भन्नुहोस् है।
दर्शकबिन, यतिखेर हाम्रो नवनिर्वाचित मेयर साहबले भान्चोकको एक राउन्ड लगाएर सरसफाइमा आफू स्वयं उपस्थित भएर उहाँले आफै स्वयंमै रूपमा उपस्थित भएर उहाँले नै सरसफाइ फोहोर टिप्दै हिँडेर आफ्नो आजको यो अभियानलाई सफल पारिसक्नु भएको छ र उहाँले भान्चोककोमा एउटा यो अभियान थालनी गरेर एउटा सुरुवात कायम गरिदिनु भएको छ र सम्पूर्ण धरानवासीले चाहिँ आफै सचेत हुनुपर्छ र यस क्षेत्रमा कहीँ कतै पनि फोहोर फाल्नु हुँदैन भन्ने कुरा उहाँले भनिसक्नु भएको छ र यदि भन्दा भन्दै पनि यदि कसैले अटेर गरेमा उहाँले चाहिँ जरिवाना नै लाउने भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ।
हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 2 मा रहेको सुल्तान गेट ग्राउन्ड
सबै व्यवस्था गर्दै लानुपर्छ है, सबै गर्दै लानुपर्छ, एकै दिनमा हुँदैन, बिस्तारै सबै लाइनमा आइहाल्छ, सबै लाइनमा आइहाल्छ बिस्तारै बिस्तारै, एक दिनमा चाहिँ हुँदैन है।
सरसफाइ हामी
आज हामीले एउटा मेसेज दिएको छौँ है, यत्रो धेरै मिडियाकर्मीहरूले पनि हामीलाई साथ दिनुभएको छ।
हाम्रो आदरणीय मेयर साहबज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब धरानी जनताले पनि बुझ्नु पर्यो होइन।
अर्को चाहिँ एकचोटि भित्र गएर यो रुखहरू एकदम अव्यवस्थित छ, यो घन्टाघर र यो पार्क हाम्रो केही पनि देखिँदैन कि, यसलाई पनि हामी व्यवस्थित गरौँ होइन। यो घन्टाघरै देखिँदैन कि हाम्रो भूकम्प स्मारक पनि देखिँदैन, यो भूकम्प स्मारकै देखिँदैन, अरबौँको सम्पत्ति छ हाम्रो यो।
ठिक छ, काटछाट गर्ने यसको बारेमा म हेर्छु, यसको बारेमा म हेर्छु ल। सबै थोक आजै गर्न भ्याइँदैन होइन, आज त्यो गरियो होइन, त्यो पनि त्यो गर्छु म है, सबै कुरा गर्छु।
ठिक छ, यो पनि हो हाम्रो फोहोरै हो, यो पनि फोहोरमै
तपाईँहरूले मलाई उ दिनुहोस् न।
धरानका मेयर साहब यतिखेर आफ्नो बाइकमा जान आँट्नु भएको छ र उहाँले गाडी नचढ्ने प्रतिबद्धता पनि उहाँले गरिसक्नु भएको छ र आगामी 5 वर्ष उहाँ यही बाइकमा हिँडेर चोक चोक र गल्ली गल्लीमा पुग्ने भनेर पनि उहाँले भनिसक्नु भएको छ। ल।